कहाँ छ प्रधानमन्त्रीको यो सुशासन आयोग? आज जनताले देशले खोजिराखेको छ। मन्त्रीहरू एकपछि अर्को लेनदेन काण्डमा मुछिएको तथ्य सार्वजनिक भइराखेको छ। यदि नैतिकता छ भने, सुशासनप्रति अलिकति मात्रै पनि प्रतिबद्धता छ भने यो मन्त्रीहरूको राजीनामा आउनुपर्ने हो कि होइन? मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्ने हो कि होइन? ओहो, राजावादीलाई तह लगायौँ, गणतन्त्र विरोधीलाई तह लगायौँ भनेर डङ्का पिटेर जनतालाई भ्रम छरेको त के रहेछ? छट्टु स्यालको कथा पो रहेछ त। चिलायो चिलायो भन्ने अनि तल चल्ला टिप्ने, जनताको ध्यान एकातिर लगेर मन्त्री परिषदमा बसेर सरकार दुई ठुला ठुला पार्टी मिलेर बनाएर देश लुटेर बस्ने र अरू जनताले टुलु टुलु हेरेर बस्नुपर्ने, यो कुरा कदापि सही हुँदैन सभामुख महोदय। यसको प्रतिवाद हुन्छ र हामी संसदबाट पनि विरोध गरिराखेका छौँ र आवश्यक पऱ्यो भने सडकबाट पनि यसको प्रतिवाद गरिन्छ। हामीले भिजिट भिसा प्रकरणमा निरन्तर रूपमा दुई महत्त्वपूर्ण राजनैतिक दलहरूले विरोधमा आवाज उठाइराखेका छौँ। यसको गलत व्याख्या नगरियोस्। भिजिट भिसामा जाने मानिसको विरोध गरिएको होइन। विदेश जाँदाखेरि मानिसहरू भिजिट भिसामै जाने हो, तर भिजिट भिसाको नाममा भिजिट भिसामा जाने मानिसहरूबाट योजनाबद्ध ढङ्गले जुन प्रकारको रकम असुली गरिराखिएको छ र बेरोजगार युवाहरूको रोजगारी खोज्ने, अवसर खोज्ने जुन चाहनामाथि कमाउने धन्दा सरकारको तर्फबाट सुनियोजित रूपमा सञ्चालन गरिएको छ, त्यसको हामीले विरोध गरेको र म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र अझ विशेष गरेर सभामुखको म ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यो संसदीय इतिहासमा कालो समय हो। संसदका दुई महत्त्वपूर्ण राजनैतिक पार्टीहरूले 1.5 महिनादेखि संसदमा विरोध जनाइराख्दाखेरि जबरजस्त जुन संसद चलाउने प्रयास भइराखेको छ, केवल सरकारको अकर्मण्यता, सरकारको उदासीनताको कुरा मात्र होइन सभामुख महोदय, तपाईँको आफ्नो कार्यकालको सबभन्दा कालो समयको रूपमा पनि यो उल्लेख रहनेछ। त्यसकारणले सभामुखले पहल गर्नु पर्यो, प्रयास गर्नु पर्यो, छलफल गर्नु पर्यो, प्रतिपक्षी दलहरूले उठाएको आवाजलाई सम्बोधन गराउने प्रयत्न गर्नु पर्यो। कुनै पनि जनताको आवाजलाई।
जोसेफ गोएबल्सले, नाजी मिनिस्टर हुनुहुन्छ उहाँ, नाजी प्रोपोगान्डाको मिनिस्टर ले विश्वास गर्थे कि झुट बारम्बार दोहोऱ्यायो भने सत्य जस्तो देखिन्छ। एवं रीतले यो संसदमा नयाँ अनुहारहरू कडा परिश्रम गरिरहनु भएको छ। 1945मा लेबर सांसद बेसी ब्राडकले विन्स्टन चर्चिललाई भन्नुभएको थियो कि तपाईँ मत्त हुनुहुन्छ। त्यसपछि प्रतिवादमा तत्कालै चर्चिलले भनेका थिए, तपाईँ र म्याडम तपाईँ कुरूप हुनुहुन्छ, म भोलि सोबर हुनेछु, तपाईँ कुरूपै रहनुहुनेछ। यस्तै यो संसदमा यस्तो हरकतहरू कुरूपहरूले देखाउन खोजेको हो कि भन्ने मलाई लागेको छ। तपाईँहरूले हद आक्रमण प्रयास गर्नुभएको छ, मूलत काङ्ग्रेसमाथि। यसकारण पनि तपाईँहरू प्रतिगामी गैर प्रजातान्त्रिक हो। घरमा चालक शम्भु दिलबहादुर थापाको रहस्यमय मृत्यु भयो, शालिग्राम पुडासैनीले दुरुत्साहनमा मर्नु पर्यो। यी घटनाहरू निरूपण भयो भन्न सकिँदैन। प्राकृतिक विपत्तिका बेला राष्ट्र एकजुट हुनुपर्ने सम्मानित अदालतको आदेश अवज्ञा गर्दै हस्ताक्षरहरूले संसदमा के बोल्नुभयो भने, संसदमा पनि सारा पत्रकारहरू, सारा छापाहरूलाई विरुद्धमा, उहाँहरूको विरुद्धमा तपाईँहरूले चाहिँ एउटा स्टेटमेन्ट जारी गर्नुभयो। प्रेस स्वतन्त्रताको विरुद्धमा तपाईँहरूले विज्ञप्ति जारी गर्नुभएको छ। जो बोल्छ उसैको हालत ढाकाराम र मुकुल जस्तो भइदिन्छ। अनि तपाईँहरू हामीलाई लोकतन्त्र र कानुनी शासन सिकाउनुहुन्छ। राजसभा प्रचारबाजीले भरिएको पार्टी हो भन्न नपरोस्, तपाईँहरू फोकाहरू हुन् भन्न नपरोस्, ऐतिहासिक योगदानमाथि धब्बा लगाउने प्रयास नगर्नुहोस्। पहिले तपाईँले आफ्ना दागहरू सफा गर्नुहोस्। तपाईँ नपग्लँदै मलाई कुनै मौका मिलेमा कडा परिश्रम गरेर तपाईँको प्रतिवाद म आफै गर्न सक्नेछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य अच्युत मैनाली 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, अन्नको भण्डारको रूपमा रहेको मधेस आज समयमा खेती नगर्दा आज बेहाल भएको छ। झन्डै 5,42,580 हेक्टर खेतीयोग्य जमिनमध्ये 3,72,545 हेक्टर जमिनमा आजको मितिसम्म 50% रोपाइँ हुनुपर्नेमा 35% मात्र भएको छ र आज आकाशे पानीको भरमा परिरहेका किसान मधेस बाहेकका प्रदेशहरूमा आकाशे पानी पर्ने कारणले गर्दाखेरि स्यालो ट्युबवेल, डिप ट्युबवेल र बोरिङमा भर परेर 35% मात्रै खेती गर्ने अवस्थामा पुगेको छ। यसले आगामी दिनमा उत्पादनमा ह्रास आउने र खाद्य अभाव हुने अवस्था सिर्जना भएको छ। तिनै तहको सरकारले यो वर्षेनी आइरहेको यो विपत्ति, यसको सामना गर्नको लागि तिनै तहको बिचमा समन्वय आवश्यक छ। तत्काल गर्नुपर्ने कामहरू पालिका तहबाट भइरहेको छ, यद्यपि त्यो पर्याप्त मात्रामा छैन। र मैले भन्न खोजेको सम्माननीय सभामुख महोदय, गण्डक नहर 2016मा सम्पन्न भएर सञ्चालन भएर 21मा पूर्णता पायो र 850 क्युसेक पानी पाउने त्यो गण्डक नहरको सम्झौता रहेको छ। तर दुर्भाग्य आज 550 क्युसेक मात्र पानी त्यहाँ नहर प्रणालीमा आधारित किसानहरू झन्डै 37,000 हेक्टर खेती हुने आज त्यो प्रति अवस्थामा पुगेको छ। र त्यो सम्झौतामा उल्लेख गरिएको छ कि दुवै पक्षले मध्यस्थकर्ता मार्फत आफ्ना कुराहरू राख्ने, त्यो मध्यस्थकर्ताबाट पनि सम्पन्न नभएमा एम्पायर राख्ने दुवैको सहमतिबाट भन्ने सम्झौतामा उल्लेख भएको छ। र साथसाथै 15 मेगावाट विद्युत पनि उत्पादन हुने त्यो सम्झौतामा भए तापनि आजको अवस्था त्यो जीर्ण भएर त्यो विद्युत उत्पादन हुन सकेको अवस्था छैन। यद्यपि हाम्रा अधिकारीहरूले पहल नगरेका होइनन्, तर त्यो परिणाममुखी हुन सकेन। म सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु र गण्डक नहरबाट हामी नेपालीले पाउनुपर्ने पानीको उपभोग गर्ने जुन सुविधा छ त्यो अधिकारबाट वञ्चित हुनु भएन। र साथसाथै सबै सरकार, तिनै तहको सरकारले पनि यो प्राकृतिक विपत्तिबाट जुझ्नको लागि, सामना गर्नको लागि सामूहिक प्रयास गर्न जरुरी छ। धन्यवाद।
मान्य सदस्य मेटमणि चौधरी 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, द्वन्द्वकालीन समयभन्दा अगाडि निकै चल्तीमा रहेको कपिलवस्तु जिल्ला मायादेवी गाउँपालिका वडा नम्बर 4 स्थित चाकर चौडा नाका अहिले सुनसान छ। 10,000 रुपैयाँ बराबरको सीमा रहेको भन्सार नाकामा यस अगाडि गाडी लगायतका ठुला परिमाण र रकमको भन्सार हुन्थ्यो। यसबाट पूर्वी कपिलवस्तु, अर्घाखाँची जिल्ला लगायतका जनसमुदायहरू प्रत्यक्ष रूपमा लाभ लिइरहनु भएको थियो। अहिले उहाँहरू सो लाभ लिनबाट वञ्चित हुनुहुन्छ। व्यापारिक नाकाको हिसाबले यो धेरै महत्त्वपूर्ण नाका थियो। भारतको अलीगढवा नजिकको सहर गोरखपुर र राम मन्दिर, नेपालको पनि लुम्बिनी, स्वर्गद्वारी र सुप्पा देउराली लगायतका धार्मिक स्थलहरू रहेकोले धार्मिक पर्यटकहरू आवत जावतको लागि यही नाकाको प्रयोग गर्ने भएकोले यो नाका धार्मिक पर्यटकको दृष्टिकोणबाट पनि महत्त्वपूर्ण मानिन्छ। यदि हामीले यो भन्सार नाकाको स्तर वृद्धि गर्न सकेमा कालाबजारी लगायत चोरी निकासी पैथरी रोक्न सकिन्छ र राजस्वमा वृद्धि गर्न सक्छौँ र धार्मिक पर्यटकहरू भित्र्याउन सक्छौँ। यसको लागि चाकर चौडा भन्सार नाकादेखि 8 किलोमिटर दक्षिणमा रहेको पकडी बजार, त्यसपछि 15 किलोमिटरमा रहेको पूर्व पश्चिमको राजमार्गसम्मको बाटोलाई 4 लाइन बनाऊ। स्ट्रक्चर लगायतका अन्य संरचनाहरू बनिसकेको छ। जनताहरू बाटो निर्माणको लागि जग्गा दिन तयारै छन्। यसो गर्न सकेमा कपिलवस्तु जिल्लाको पूर्वी भाग, रूपन्देहीको पश्चिम भेगका जनताहरूमा ठुलो सकारात्मक प्रभाव देखिने भएकोले आवश्यक बजेटको व्यवस्थापनको लागि सम्बन्धित मन्त्रालयको ध्यान पुगोस्। भन्सार नाकामा रहेको 10,000, 15,000, 20, 25,000को सीमालाई हटाउनको लागि भारत सरकारसँग नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यान पुगोस्। धन्यवाद।
अब मान्य सदस्य मैना कार्की 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, आज बिहान 9-10 बजे जाजरकोट जिल्ला नलगाड नगरपालिका वडा नम्बर 4 स्थित गाडे खोलामा विद्युत प्राधिकरणको हाइटेन्सन लाइन मर्मत गर्ने क्रममा कर्मचारी शिशिर चन्दको करेन्ट लागेर मृत्यु भएको छ।
मृतक आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारप्रति गहिरो संवेदना प्रकट गर्दछु। साथै लाइन जोड्दा जोड्दै विद्युत छोडिँदा मृत्यु भएको देखिन्छ। मर्मत गर्दा गर्दै यसरी लाइन छोडेर लापरवाहीपूर्ण कार्य हुन नदिन सरकारलाई अनुरोध गर्दै मृतकका परिवारलाई क्षतिपूर्ति र राहत, परिवारको कुनै सदस्यलाई रोजगारीको लागि व्यवस्था गरिदिन हुन सरकारलाई सँग अनुरोध गर्दै माग गर्दछु। यसै गरी कर्णाली प्रदेशकै दुर्गम जिल्ला जाजरकोट कहिले सशस्त्र द्वन्द्वको चपेटामा पर्छ, कहिले झाडापखालाको चपेटामा पर्छ, कहिले भूकम्पले थिलो थिलो बनाउँछ यो जिल्लाका बस्तीहरूमा। यसै गरेर साबिकको लखा डाँडागाउँ लगायतका बस्तीमा वर्षा र हावा र पानीले गर्दा, हुरीले गर्दा मकै लगायतका बाली नालीमा क्षति पुर्याउँदा आज त्यहाँका कृषकहरू पीडामा छन्। बाली भित्र्याउने खुसी हुने बेला यसरी क्षति हुँदा भोकमारी मर्ने डर र तरास र चिन्तामा छन्। त्यसैले नागरिकहरूको पीडालाई मलम लगाउन, राहत दिन र भोकमारीबाट बचाउनको लागि सम्बन्धित निकाय र नेपाल सरकारसँग ध्यान आकर्षण गराउँदै जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य भगवती चौधरी 2 मिनटभित्र राख्नुहोला।
सम्मान्य सभामुख महोदय, एक हप्ता अगाडि म युएई दुबई दोस्रो अन्तर्राष्ट्रिय महिला तथा सांसद र चेन्ज मेकरहरूको कन्क्लेभमा एवार्डी अथवा स्पिकरको रूपमा सहभागी भएको थिएँ। त्यस पश्चात त्यहाँका नेपाली समुदायहरूले राखेको त्यहाँ भोगिरहेको समस्याको विषयमा उहाँहरूको माग रहेको थियो। पछिल्ला दिनमा संसदमा भिजिट भिसा सम्बन्धमा धेरै चर्को र गरम बहसहरू भइरहेको, एक पक्षहरू चाहिँ बोल्दै निस्किँदै गर्नुभएको कुरा दृश्यहरू हामी देखिरहेछौँ। यसरी भिजिट भिसामा जाँदा दलालहरूले लाखौँ रकम बुझ्ने बुझाउने जस्ता कुराले गर्दाखेरि धेरै नेपालीहरू सासती भोग्नु परेको, कानुनी अप्ठ्यारो पर्दा उद्धार गर्न पनि असहज हुने घटनाहरू भएको, नेपाली नागरिकको उद्धारको लागि नेपाल सरकारले सहजीकरण गर्नुपर्ने कुराहरू उहाँहरूले र यो भिजिट भिसालाई रोकिनु हुँदैन, यसलाई औपचारिक ढङ्गबाट पारदर्शिता रूपमा बरु व्यवस्थित गर्नुपर्ने कुराहरू उहाँहरूले माग राख्नु भएको छ। त्यसरी नै घरेलु कामदार महिलाहरूले G2G माध्यमबाट अथवा सरकार टु सरकारको माध्यमबाट जाँदा त्यहाँ एउटा कुरा सर्भेन्ट भन्ने शब्दहरूले गर्दाखेरि त्यसलाई केयर गिभर अथवा हाउसकिपिङ यस्तो शब्दहरू चाहिँ राखिनुपर्छ सम्झौतामा, जसले गर्दाखेरि नेपालीहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुन सक्ने कुराहरू राखिएको कुरा। अर्को अविवाहित नेपाली महिला तथा पुरुष दाजुभाइहरूबाट जन्मेको बच्चाहरू शिशुहरू नेपाल ल्याउन नपाउने अप्ठ्यारोहरू उहाँहरूले कानुनी कागज नहुँदाखेरि अप्ठ्यारो महसुस गर्नुपर्ने र बर्दिङ चाहिँ घरमै जन्माउनु पर्ने अवस्थाहरूले गर्दाखेरि कागजी कुराहरूको कमी रहेको कुराहरू समस्या देखाउनु भएको कुरा थियो। त्यसरी नै त्यहीँको आदिवासी जनजाति साथीहरूले मुकुलम पाथिबारा केबुलका।
मान्य सदस्य देव प्रसाद तिमल्सिना 2 मिनटभित्र राख्नुहोला।
सम्मानीय सभामुख महोदय, तराईको अवस्था खानेपानीको जर्जर छ। पटक पटक सदनमा कुरा पनि उठाउँदै आएका छौँ धेरै वर्षदेखि। पानीको सतह तल गयो, आर्सेनिक पानी आउँथ्यो रौतहटमा, त्यो आर्सेनिक पानी पनि बन्द भएको छ। सम्मानीय सभामुख महोदय, मन्त्रीज्यूलाई धेरैचोटि आग्रह गरी सरकारलाई धेरैचोटि बिन्ती चढाइयो, तर तराईका जिल्लाहरूमा खानेपानीको ज्वलन्त समस्या छ। सरकारलाई मेरो आग्रह छ सम्मानीय सभामुख महोदय, अरू केही नभए पनि पानीको व्यवस्था गर्न सरकारलाई आग्रह गर्न चाहन्छु। मन्त्रीज्यू कहाँ पटक पटक गइन्छ, मन्त्रीज्यूको दर्शनै भेट पाउँदैन। 58 सालको राजा ज्ञानेन्द्र जस्तो कोही भेटै हुन गाह्रो छ, पानी पाउनु त गाह्रो, त्यत्तिकै गाह्रो छ। त्यसकारण मैले सम्मानीय सभामुख महोदय, जनतालाई कमसेकम पानी तराईका जिल्लाहरूमा, धेरै जिल्लाहरू रौतहट लगायत बारा, पर्सा, महोत्तरी, धनुषा, सर्लाही, यी 8वटा जिल्लाको ज्वलन्त समस्या छ अहिले तत्काल। अहिलेको अवस्था कस्तो छ भने असारको बेलामा पानी परिराखेको छैन, सुक्खा छ, खेती हुन सकिराखेको छैन, खेत बाँझो छ, अलिअलि हुने सिँचाइ पनि सिँचाइ भइराखेको छैन। बागमती सिँचाइ एउटा आयोजना छ, त्यसमा बजेट पनि न्यून छ, त्यहाँबाट आउने पानी पनि बडा अलिअलि खेती हुन जान्छ, तैपनि खात छैन। किसान चपेटाको चपेटा, चपेटाको चपेटा। मेरो आग्रह छ सम्मानीय सभामुख महोदय, किसानलाई दिनुपर्ने, जनतालाई दिनुपर्ने यो दैनिकी आवश्यकता कुराहरूलाई यथाशीघ्र सरकारले पुरा गर्न माग गर्न चाहन्छु। र तराईमा अहिले हाम्रो रौतहट जिल्लामा हात्तीको आक्रमण एक वर्षदेखि चन्द्रनिगापुर नगरपालिका वार्ड नम्बर 2 जुडबेलामा हिजो पनि त्यहाँका बासिन्दाहरू चाहिँ जिल्ला वन कार्यालय घेरेर बसेका थिए। रातभरि सुत्न नपाउने अवस्था छ जङ्गली जनावरको कारणले। त्यस्तो अवस्थामा जनता गुज्रिराखेका छन्। हामीले कुरा उठाइराखेका छौँ। सम्मानीय सभामुख महोदय, कमसेकम मान्यहरूले उठाएका कुराहरू, जनताका आवश्यकता कुराहरूलाई त पुरा गर्न सरकारलाई सम्मानीय सभामुखले निर्देशन दिनु पर्यो, जनताको काम हुनु पर्यो। यो चाहिँ जनताले चाहिँ निराशातिर छाइराखेका छ, खानेपानी छैन, राति सुत्ने अवस्था छैन, धेरै ठुलो समस्या छ। जनताका दैनिक आवश्यकता कुराहरूलाई पुरा गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु।
मान्य सदस्य देवेन्द्र पौडेल 2 मिनटभित्र राखिदिनु होला।
सम्माननीय सभामुख महोदय, यही असार 30 गते बागलुङ ताराखोलादेखि गलकोट हटिया जाँदै गरेको बोलेरो पिकअप दुर्घटना हुँदा प्रतीक श्रीस लगायतका यात्रुहरू गम्भीर घाइते हुनुभएको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारको यथोचित प्रबन्ध मिलाउनको निम्ति नेपाल सरकारसँग म जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, घुस लेनदेनको विषयमा केही माननीय मन्त्रीजीहरूको अडियो सार्वजनिक भएको छ। प्रधानमन्त्री केपीजी हुँदैखेरि गोकुल बास्कोटाजीले यस्तै कुरा सार्वजनिक हुँदाखेरि राजीनामा दिनुभएको थियो। दुनियाँ अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु, हामी भ्रष्टाचार गर्दैनौँ, यो भनाइ सम्माननीय प्रधानमन्त्रीज्यूको हो। सम्माननीय सभामुख महोदय, शून्य सहनशीलता कहाँ छ? भ्रष्टाचार नियन्त्रणको प्रतिबद्धता कहाँ छ? सम्माननीय सभामुख महोदय, लोकतन्त्रको इमानी शासन प्रणाली कहाँ छ? नैतिक मानक मूल्य र मान्यताको प्रतिबद्धता कहाँ छ? जसले जे मन लाग्यो त्यही गर्ने, आफ्नो मान्छे भएपछि जसो गरे पनि हुने, यही हो लोकतन्त्र, लोकतान्त्रिक संस्कार र संस्कृति। सम्माननीय सभामुख महोदय, हामी ग्रे लिस्टमा छौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलले रिपोर्ट निकै नेगेटिभ छ। खोइ सरकारको भ्रष्टाचार नियन्त्रण सम्बन्धी स्पष्ट धारणा? सम्माननीय सभामुख महोदय, त्यसकारण तत्काल जनताले थाहा पाउने गरी माननीय मन्त्रीजीहरूको बारेमा आएका कुराहरू के हुन्, सम्माननीय प्रधानमन्त्रीले जनताले थाहा पाउने गरी जवाब दिनको निम्ति म माग गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने किन उठ्नु भएको छ मान्य सदस्य? पहिला किन उठ्नु भएको छ, त्यो के नियम आपत्ति हो वा के हो? विशेष भन्दा पनि आकस्मिक समयमा यताबाट अनुमति पाएपछि मात्रै बोल्न पाइने कुरा मान्यजीलाई जानकारी गराउँदै 1 मिनटभित्र के कुरा राख्ने हो मान्य सदस्य राख्न सक्नुहुन्छ।
जानकारी छ सम्मान्य सभामुख महोदय, जानकारी भएरै उठेको। यो रसुवाको बाढीको अकल्पनीय क्षतिपछि मान्छेहरूको लास जुन प्राप्त भएको छ त्यो टिचिङ हस्पिटलमा राखिएको छ। त्यसको म्याचिङ डिएनए टेस्टका लागि घर परिवारका मान्छे आफै आएर आज 3 दिनदेखि काठमाडौँमा बसेका छन्। तर हिजो पनि अस्पताल प्रशासनले के भने त्यो डिएनए टेस्ट गर्नलाई म्याचिङ स्याम्पल कलेक्सन गरिदिएन, 3 दिनपछि आऊ भन्छ, आज पनि गरेन। मैले सबै सम्बन्धित निकायसँग कुरा गरिसकेँ, मान्छेहरू रुवाबासी गरेका छन्। डिएनए टेस्टको म्याच स्याम्पल कलेक्सन राज्यले आफै इनिसिएसन लिएर गर्नुपर्नेमा पीडित परिवारका मान्छेहरू आएर बस्दाखेरि पनि राज्य उदासीन हुनु यो गम्भीर प्रकृतिको भयो। सामान्य सभामुख महोदय, तत्काल त्यो डिएनए टेस्टको लागि म्याचिङ स्याम्पल कलेक्सन गर्ने व्यवस्था मिलाइयोस्। यसका लागि सभामुखबाट रुलिङ होस्। सामान्य सभामुख महोदय, धन्यवाद।
धन्यवाद। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अञ्जनी श्रेष्ठ।
हेलो, आएन माइक। सम्माननीय सभामुख महोदय, हामी सबैले पुज्दै आएको पशुपतिनाथ भगवानको क्षेत्रमा व्यापक लापरवाही तवरबाट नियमित पूजाआजा भइरहेको जनगुनासो सुनिन्छ। त्यस पवित्र क्षेत्रमा बेला बेलामा श्रद्धालु भक्तजनहरूको मूल्यवान चिजबिजहरू हराउने गरिन्छ। त्यस्तै सो क्षेत्रमा भक्तालुहरूले लाख बत्ती बालिन्छ। बत्ती बाले अनुरूप रु 35,000 रकम बुझाउनु पर्छ। तर रु 35,000 रकम बुझाएको अनुरूप भक्तजनहरू प्रसन्न छैनन्। त्यस्तै अन्य थुप्रै किसिमको आरती पूजाआजा गरिन्छ, त्यसको मूल्य निकै चर्को भएको जनगुनासो व्यापक छ। यस्तो नियमन यस यसको नियमन हुन्छ कि हुँदैन वा कसले गर्छ? त्यस्तै क्रियापुत्री बस्ने ठाउँको शुल्क तिरे अनुसारको उहाँहरूलाई चाहिने अत्यावश्यक सामानहरू निकै अभाव छ। त्यहाँको शौचालयको दुर्गन्धले गर्दा भेटघाट गर्न जाने मानिसहरू दङ्ग परेर फर्कन्छ। शवदाह गर्ने मेसिन केही बिग्रेर बसेको छ भने शवदाह गर्न घन्टौँ घन्टा कुरेर बस्नुपर्ने अवस्था छ। शवदाह गर्न घन्टौँ घन्टा केही बिग्रेर बसेको छ भने शवदाह गर्न।
माननीय सदस्य अब्दुल खान।
सम्माननीय सभामुख महोदय, देशमा महिला, आमा, दिदीबहिनी सबल र सक्षम भए मात्र घर, समाज, देश सक्षम भई अगाडि बढ्न सक्छ। हाम्रो देशको मूल कानुन र हामीले गरेको विभिन्न अन्तर्राष्ट्रिय प्रतिबद्धता बाचाहरूमा समेत महिलाका हकमा उत्कृष्ट बनाएका छौँ, तर दुर्भाग्य हाम्रो देशको महिलाहरूको अवस्था दर्दनाक रहेको छ। आर्थिक वर्ष 2081-82 सम्म नेपालमा महिलाको साक्षरता दर 71% रहेको छ, जबकि पुरुषको साक्षरता दर 86% रहेको छ। साक्षरता दर कम भएपछि प्रत्येक आयाममा महिलाहरू शोषित पीडित हुनु स्वाभाविक देखिन्छ। आर्थिक वर्ष 2081-82 साउन 2080 देखि माघ 2081 सम्म नेपालमा महिला हिंसाका विभिन्न हिंसात्मक घटनाहरू वृद्धि भएको देखिएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार यस अवधिमा 16,519 भन्दा बढी महिला हिंसाका घटनाहरू दर्ता भएका छन्। यसमा घरेलु हिंसा, जबरजस्तीकरणी, साइबर अपराध, यौनजन्य हिंसा, बाल विवाह, जादु टुना लगायतका विभिन्न घटनाहरू समावेश छन्। प्रदेशको हिसाबले मधेस प्रदेशमा सबभन्दा बढी।
मान्य सदस्य अमनलाल मोदी।
सम्मान्य सभामुख महोदय, स्वास्थ्य बीमा बोर्डले केही समय अगाडि गरेको निर्णय हाम्रो सरकारी अस्पताल र ठुलो नोक्सान गर्ने देखिएको छ। कोशी अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्ता अस्पतालहरू विशेषज्ञ अस्पतालको सूचीमा राखेर पहिलो सेवा बिन्दुबाट हटाएको छ। अब यो अस्पतालहरूमा सेवा लिन पालिका अस्पतालबाट रेफर लिएर जानुपर्ने भएको छ। धेरै पालिकासँग त्यो स्तरको अस्पताल छैन। यो निर्णय के हो हुन सक्छ भन्दा कोशी अस्पताल मात्र दैनिक 1000 बिरामी गुमाउनु पर्छ। जनताले पालिकाको अस्पतालबाट रेफर लिएर निजी अस्पताल जाने सम्भावना बढी छ। सरकारी अस्पतालहरूलाई कमजोर बनाएर निजी अस्पतालहरूलाई फाइदा पुर्याउने यो निर्णय स्वास्थ्य क्षेत्रका बिचौलियाहरूको प्रभावमा आएको देखिन्छ। सरकारी अस्पतालहरू धराशायी हुनु अघि नै निर्णय खारेज गरेर पूर्व सेवा बिन्दुको सुविधा दिनुपर्छ। त्यसको लागि बोर्डको निर्णय सच्याउन म सरकारलाई गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य अमरबहादुर थापा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म रसुवामा भएको जुन बाढी पहिरोबाट मृत्यु हुनेहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र सरकारले जहिले पनि कठै भनेर भएन, त्यो खोलाका किनारमा बस्ने नागरिकहरूलाई कहाँ सुरक्षित ठाउँ हुन्छ त्यो व्यवस्था नगर्ने र घटना भइसकेपछि भयो भनेर जाने ड्याम्पो फुक्ने कामले यो देशलाई अगाडि बढाउन सक्दैन। त्यसकारणले पहिल्यै यी घटना हुन सक्छन् भन्ने कुरा थाहा पाएर खोला किनारमा बस्ने नागरिकहरूलाई सुरक्षित ठाउँमा राख्न पर्यो। सरकारको त्यो दायित्व हो र नागरिकप्रतिको उत्तरदायित्व हो। अर्को कुरा, अहिले पनि यो देशमा बिचौलियाहरूकै रजाई चलिरहेको छ। त्यसकारणले अहिले खोपो कलेजमा जाने 16 लाखमा एमबिबिएस पढाउँछु भन्दा पनि त्यो अनुमति प्राप्त र त्यो जाने विधेयक।
मान्य सदस्य अमरबहादुर रायमाझी।
सम्माननीय सभामुख महोदय, आजभन्दा 4 वर्ष अगाडि उदयपुरको कटारी नगरपालिका वार्ड नम्बर 10 सोरुङको तिल्के चौर भन्ने ठाउँमा भीषण बाढी आयो। बस्तीहरू भासिन गए। राष्ट्रिय विपद मापदण्ड गर्ने नियमन गर्ने निकायबाट भूगर्भविदहरू अनुगमन गए। 17 घरहरू जोखिममा रहेकोमा 17 घरमध्ये 6 घर उच्च जोखिममा रहेको प्रतिवेदन पेश भयो। स्थानीय तहले साझेदारीमा जम्मा गर्नुपर्ने आवश्यक रकम जम्मा गर्यो र आवश्यक प्रक्रिया पुर्याई राष्ट्रिय विपद न्यूनीकरण प्राधिकरणमा त्यो रकम र साझेदारीमा जोडिएको रकमसहित माग गर्ने काम भयो। हालसम्म राष्ट्रिय विपद प्राधिकरणले उक्त सहायता रकम निकासा नगरिँदा विपदमा परेका 6 घर परिवारहरू अत्यन्त विचलित भएको अवस्था छ। म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, आज मिति 2082 साल असार 30 गते दिउँसो 12 बजे जिल्ला रौतहट राजदेवी नगरपालिका करवाना घर भई हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 4 टुनाल देवीमा कबार गर्दै आएको राजाराम शाहको कबारमा काठमाडौँ महानगरपालिका डोजर चलाएर तोडफोड गरेको छ। काठमाडौँ महानगरपालिकाले कबार व्यवसायमाथि गरेको यस्ता खालको अमानवीय व्यवहार तत्काल रोक्नुपर्छ, केन्द्र सरकारसँग सङ्घीय सरकारसँग माग गर्न चाहन्छु। साथसाथै काठमाडौँको मेयर अदालतको आदेश विपरीत कबारमाथि तोडफोड गरिरहेका छ। काठमाडौँ महानगरपालिका बिना सूचना दिउँसो 12 बजे जुन तोडफोड गरेको छ त्यो सम्मानित अदालतको आदेशको विपरीत हो, किनकि अदालतले आदेश दिएको छ कि कुनै कबारलाई यहाँ भत्काउन पाइँदैन। त्यसको बावजुद पनि यस्तो गैर कानुनी हमला यसलाई भनिन्छ, यसलाई आपराधिक क्रियाकलाप भनिन्छ। जो कबार तोडफोडमा छ काठमाडौँ महानगरपालिकाको नगर प्रहरी होस् या कर्मचारी होस्, त्यसलाई तत्काल समातेर कारबाहीको प्रक्रिया अगाडि बढाओस्, किनकि गैर कानुनी।